अनि ती प्राणीलाई पार होस्, मोक्ष प्राप्ति होस् र सुखले भुवनमा पुगोस्, पद्मको भुवनमा पुगोस् भनेर पूजा गरिदिनेवाला त कोही पनि हुँदैन। मासु मांस काट्यो खायो, मासु मांस काट्यो खायो, कुखुरा बाख्रा गाई भैँसी राँगा कति प्राणीहरू, कति लाखौँ प्राणीहरू अब हत्या हुने दिन आउँदै आइरहेको छ। र प्राणीलाई मारेर हामी मानव खुसी हुनु चाहिँ यो एउटा एक दृष्टिकोणले हेऱ्यो भने राक्षसीपन हो। नखानेले खान्छ, तर विशेष गरी म चाहिँ यहाँबाट के अनुरोध गर्छु भने जसले खाए तापनि त्यो मासुको माध्यमद्वारा अलिकति मनमा विभिन्न प्रकारको मोक्ष प्राप्तिको प्रणिधानहरू मौनहरू भए प्रियहरू भए तापनि अनि ती प्रियहरू नजाने तापनि, केही नजान्नेहरूले पनि मैले यो प्राणीको मासु खाँदैछु, यो प्राणीको मासु चाहिँ यसले चाहिँ पार पाओस्, मोक्ष प्राप्ति गरोस् भनेर मनमा एकदम श्रद्धासँग सम्झी मात्रै दियो भने अलिकति केही शुभ हुन्थ्यो कि भन्ने मलाई लाग्छ। अनि यो प्रज्ञापारमिता पाठ यहाँ 3 दिन कन्टिन्यू लगातार पढेर हिजो समाप्त गरियो। आज चाहिँ अभिषेकको कार्यक्रम हो। अब यस अभिषेकलाई अभिषेक त वम भन्छ, भने अभिषेक त धेरै प्रकारको कति प्रकारको अभिषेक हुन्छ, तर यो चाहिँ प्रज्ञापारमिता बुङ पाठको चाहिँ सबैभन्दा ठुलो वम अभिषेक यहाँ आज हुन गइरहेको छ। र विशेष गरी हाम्रो सर्वसाधारण जिन्दाहरूमा यो कुरोको ज्ञान छैन अनि समय पाएर पनि आलस्यपनले गर्दा, अल्छीले गर्दाखेरि हामी यस्तो कार्यक्रममा धाउन सक्दैनौँ। अनि यो समय पाएर भ्याउन नसक्ने, आएर पनि सुन्न नसक्ने, सुन्न नसक्ने भन्दा के हो, कतिजना निद आउँछ, निद्रा त सुन्दैन।
एकछिनको निम्ति र यो हामीले यो गुम्बा जो चाहिँ सञ्चालन गर्नको निम्ति हाम्रो एउटा सञ्चालन समिति छ। अनि सञ्चालन समितिको महासचिव हामीसँग हुनुहुन्छ दिपेन योन्जनज्यू। र हामीले गुम्बा सञ्चालन गर्नको निम्ति हामी कमिटी मात्रै बसेर त भएन, गुम्बा मिन्स लामाहरू हुनु पऱ्यो। र हाम्रो यस गुम्बाको अन्तर्गत हाम्रा गुरुहरू हुनुहुन्छ, हाम्रा दोर्जे लोकेन हुनुहुन्छ, अनि ठोकर म्यामी हामीसँग यहाँनिर सिनियर हाम्रो यस गुम्बाको लामा भेनीहरू हुनुहुन्छ उहाँहरू। र उहाँहरूसँग हिँड्ने दावाहरू सबै यस गुम्बाका हाम्रो सदस्यहरू, हाम्रो गुम्बाको मेन लामाहरू हाम्रो हुनुहुन्छ उहाँहरू। त्यसैले गर्दा हामीले यस वर्ष चाहिँ हाम्रो यस, किनभने हामीले यो गुम्बालाई अब 5 महिनाभित्रमा त 5-6 महिनामा हामी एकदम पूर्ण रूपमा पूर्णता दिइरहेका छौँ। र यो गुम्बा सञ्चालनको निम्ति त लामाको उहाँहरू हुनु पर्यो र उहाँहरू बिना त हाम्रो यो गुम्बा सञ्चालन हुन सक्ने होइन। त्यसैले गर्दाखेरि हाम्रो दुईजना गुरुहरूको साथसाथमा हिँड्ने जति पनि हाम्रा दावाहरू हुनुहुन्छ उहाँहरू सबैलाई हाम्रो यस गुम्बाको पर्मानेन्ट उहाँहरूलाई चाहिँ स्थायी एकदम हामी मेम्बर, उहाँहरू चाहिँ अब यहाँको लामा, यो गुम्बाकै लामा हो। उहाँहरू जहाँ जाँदा पनि उहाँहरूले भन्नु सक्नुहुनेछ हामी चाहिँ दोङाग छ्योईलिङ सार्वजनिक बौद्ध गुम्बा लाब्दाको हामी चाहिँ लामाहरू हो भन्ने उहाँहरूलाई त्यो एउटा हामी कमिटीले, किनभने यो कमिटी, यो गुम्बाको कमिटी, यो एउटा रेजिस्टर्ड एउटा गुम्बा हो है। र रेजिस्टर्ड गुम्बा भएकोले गर्दाखेरि गुम्बाको हामीले उहाँहरू चाहिँ यस गुम्बाको लामाहरू हो भनेर आइडेन्टिटी कार्ड पनि जस्तो पनि भयो, प्लस उहाँहरूलाई हाम्रो जिम्मेवारी पनि उहाँहरूलाई सबैलाई सुम्पिएका। गुम्बाको 50औँ वर्ष अब भइसकेको छ र हामी झट्टै नै गोल्डन जुब्ली यो मनाउँदैछौँ र गोल्डन जुब्ली मनाउनभन्दा अघि हामी यो गुम्बालाई पूर्णता दिने कोसिसमा हामी छौँ र यो जारी छ र हामीलाई अझ 5 महिना 6 महिना लाग्ने यो एउटा हामीलाई लागिरहेको छ। र अहिलेसम्म जति पनि सबैले सघाएर यो एउटा पूर्णताको पट्टि गइरहेको छ यो गुम्बा, त्यस्तै प्रकारले आउँदो 5-6 महिनासम्म यहाँहरूले सबैले नै सहयोग गरिदिनुहोस् भनी हामी अनुरोध गर्छौँ, जसले गर्दा हामीले 5-6 महिनाभित्र यो गुम्बालाई पूर्णता दिन सकौँ, हामीले भनेको जस्तो बनाउन सकौँ, हामी सम्पूर्ण गाउँले चाहेको जस्तो यो गुम्बा हुन सकोस्, यो सम्पूर्ण मङ्पुले चाहेको जस्तो गुम्बा हुन सकोस् भन्ने हामी सबैको जुन चाहना छ, सबैले यो पूर्ण होस् भन्ने अहिलेसम्म जे जति सघाइरहनु भएको छ, आउँदो दिनहरूमा पनि यो आउँदो 5-6 महिना अति नै हामीलाई जरुरी छ र तपाईँहरूको सहयोगको हामीलाई खाँचो छ। सबैले यो सहयोग गरिदिनुहोस् भनी हामी अनुरोध गर्छौँ र तपाईँहरूको सहयोगले यो कुरा भइरहेको छ र आउँदो दिनहरूमा पनि हुनेछ भन्ने हामी पूर्ण भरोसा साथ यहाँहरू सबैलाई अपिल गरिरहेको छौँ। धन्यवाद।